वस्तु धन्दा गरिरहेको थिएँ अनि त्यहाँबाट उहाँ बुबाहरूको घरमा पहिरो आयो माथिबाट चन्नेनीबाट चाहिँ एकदम आवाज चाहिँ बुडुङ्ग गरेर आवाज आउँदा चाहिँ अनि त्यो जम्मै एकैचोटि नै त्यो बुडुङ्ग गर्नु र अनि त्यो आँधीबेरी भलबाढी यहाँ तल आइपुग्नु एकैचोटि भयो।
अब हाम्रो ठुलोबुवाको गोठ चाहिँ पुरै क्षति भयो। यहाँ पर एउटा परिवार आमैको घर पुरै क्षति भयो होइन। यहाँ बस्नै नहुने अवस्था छ सर। यो बर्खा लाग्ने बित्तिकै भागाभाग गर्नुपर्ने अवस्था छ, डर मर्दो छ। त्यो बेलामा पनि भागेर कैयौँ दिन त हामी बाहिरै बस्यौँ।
बच्चा बच्चीहरूलाई लिएर नि सबैजना उतातिर भाग्यौँ। अनि मेरो श्रीमान चाहिँ चन्नेनीबाट फेरि भल काट्नु जानुभएको थियो, तैँले रोकथाम गर्नु सकिन्छ भनेर उहाँहरू चाहिँ यहाँ पर धारामा आइपुग्नु भएको थियो।
ज्यानभन्दा ठुलो केही होइन, नभागेको भए हामी पनि मर्थ्यौँ। पहिरो आएको बेलामा सबैभन्दा पहिला त ज्यान जोगाउन जरुरी छ। 81 सालमा अब हामी भागिरहँदाखेरि तपाईँको गाई बाख्रा, गाई भैँसी, घरको लाल पूर्जा, अलिअलि भएका पैसोहरू सबै छोडेर चाहिँ हामी भाग्यौँ।
हामीले चाहिँ बाँस साँस काट्यौँ र अनि त्यहाँबाट खेतमा टहरा बनाएर चाहिँ अब चाहिँ ल सबैजना भागेपछि हाम्रो पनि सामान यसरी झिक्नुपर्ने रहेछ है भन्ने बुद्धि आएर चाहिँ सामान झिकेर चाहिँ पाखा पाखा चाहिँ सर्यौँ।
अब यस्तो विपद आइपऱ्यो भने अब झटपट झोलामा पूर्जा, तपाईँको अलिअलि भएका सुनहरू, गरगहना, पैसो, खानेकुरा, नागरिकता, परिचय पत्र, लाल पूर्जा झटपट झोलामा हालेर चाहिँ भाग्नुपर्ने अवस्था आउन सक्छ।
अब चाहिँ अब यस्तो हुने रहेछ, अब चाहिँ घरमाथितिर भलहरू राख्नु नहुने रहेछ, अब सोझ्याइराख्नुपर्ने रहेछ भलहरू आउने ठाउँमा नि भन्ने चाहिँ बुझिएको छ सर। अब त्यही हो। आफूलाई त अहिले पनि गुडुङ्ग गऱ्यो भने त्यो ऊ नै मेरो त दिमागमै भनौँ न अब त्यही पहिरो आयो क्यारे भन्ने जस्तो हुन्छ कि गुडुङ्ग गर्दा नि।
चण्डिनी डाँडामा साथी हुनुहुन्छ त्यहाँ सुपेन्द्र शाह, फोन गरिदिनुहुन्छ होला। उहाँले आउने अवस्था भयो भने उहाँले फोन गरिदिनुहुन्छ।
खोइ अब कहाँ जाने कहाँ जाने, अब आफूसँग पोल्टामा पैसा छैन, सहर बजार अलि फाँटमा गएर बसौँ भने।
अब हाम्रो 35-40 घरधुरी चाहिँ तपाईँको नमुना बस्ती, एकीकृत बस्तीको रूपमा चाहिँ सार्न पाए, स्थानान्तरण गर्न पाएदेखि सुरक्षित भइन्थ्यौँ कि भन्ने कुरो छ।